यहाँ सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् त, यो यस्तो घटनाहरू तपाईँसँग पनि घटेको हुनुपर्छ। एकजना मान्छेले मलाई भर्खरै फोन गर्यो है। उहाँले चाहिँ मलाई कहिले पनि फोन नगर्ने, कहिले पनि नसम्झिने मान्छे कताबाट मेरो नम्बर पाएछ। पाइसके पछाडि रक्सी खाएको रहेछ टिल परेर के, मलाई सिधै फोन गरेर पैसा हाल भन्न थाल्यो। पैसा हाल भन्न थालेपछि अब पहिला त धेरै मागेको थियो, पछि रिचार्जसम्म पुग्यो कि, रिचार्जसम्म भए पनि हाल्दैन भन्ने कुरा गर्यो। मैले भने कि काम पऱ्यो भने भन्नु, इमर्जेन्सी काम पऱ्यो भने म हालिदिन्छु, तर रक्सी खाएर रिचार्ज हाल, यता दारू खान पैसा तिर्न पैसा पुगेन, म हाल्दिनँ भने सिधै के। यत्र ठुल्ठुला कुरा गर्न थाल्यो कि मलाई अलिकति कस्तो इरिटेट भइरहेको थियो। किनभनेदेखि एक त कहिले फोन नगर्ने, आज फोन गरिरहेछ अरूलाई नम्बर मागेर, रक्सी खाइसके पछाडि अरूलाई नम्बर मागेर फोन गर्यो है। अब त्यस्तो मान्छेलाई के गर्ने कि? तपाईँ हाल्नुहुन्छ? पक्कै हाल्नुहुन्न होला नि होइन। रक्सी खाएर कसैले पैसा माग्छ भने त्यस्तो कुरा दिने होइन। यदि दिनु छ भने उसलाई फ्रीमा दिएपछि मात्र हो, र फ्रीमा दिए पनि उसले यो रक्सी खाएको तलमा उसले बिर्सिहाल्छ, भोलि बिहान सम्झिन्न। तर मैले उसलाई हालिदिएँ रिचार्ज, मैले 150-200 रुपियाँ है रिचार्ज हालिसकेपछि उसले ल आए पनि भनेन के, किनभनेदेखि किन उसले रक्सी खाएर मागेको थियो नि त, त्यो पनि फ्रीमा, जुन पैसा तिर्नै नपर्ने थियो कि। फ्रीमा पाएको चिज मान्छेलाई मूल्यवान हुँदैन एउटा कुरा। दोस्रो कुरा, रक्सी खाएको बेला कसलाई के भने उसलाई थाहा हुन्न। तेस्रो कुरा, रक्सी खाएर जसलाई पनि जे पनि भन्न सकिन्छ भनेर अरू बेला कुरै नगर्न सक्ने, आँटै गर्न नसक्ने मान्छे रक्सी खाएपछि यस्तो आँट निकाल्छन्, अरूलाई प्याच्च प्याच्च भनिदिन्छन् कि। हो, यस्तो तत्त्वबाट हामीले बच्नुपर्छ साथीहरू। तपाईँको आफन्तभित्र पनि यस्तो हुनसक्छ, कहिले फोनै नगर्ने, भेट हुँदा राम्रोसँग कुरै नगर्ने मान्छेहरू पनि रक्सी खाएर कहिलेकाहीँ जोसमा हरेक कुरा गरिदिन्छ, तपाईँलाई मिठो कुरा गरिदेला, त्यही बेला तपाईँलाई रिचार्ज हाल्दैन, मलाई पैसा पठाइदिएन, मलाई यो गर्नु छ ऊ गर्नु छ भन्ला। यदि कसैलाई पैसा चाहिन्छ साह्रो गाह्रोमा हो भने इमान्दारीसँग फ्रेस माइन्डमा माग्ने हो कि। यसरी रक्सी खाएको बेला कसैले पैसा माग्दैमा, रिचार्ज माग्दैमा है तपाईँले कुनै पनि कुरा नदिनु होला, किनकि रक्सी खान उसलाई पैसा हुन्छ, त्यो मोबाइलमा पैसा हाल्न पैसा हुँदैन र रिचार्ज हाल्न पैसा हुँदैन र हो, यस्ता वाहियात कुराहरू। र मैले उसलाई हालिदिएँ कि, किनभने उसले भोलि वचन सुनाउँछ मलाई यस्ता कुरा हाल्ने भनेर, तर मैले चाहिँ नहाल्नु पर्ने, तर हालेँ कि। अब तपाईँलाई भनिदिन्छु, यस्ता कुरा मैले गल्ती गरेँ, कसैले पनि गल्ती गर्नु हुँदैन कि। रक्सी खाएर कसैले पैसा माग्छ, रिचार्ज, रक्सीको पैसा तिर्दे, नास्ता खाने, गाडी भाडा, यस्ता कुरा कहिले दिनुहुन्न। ती कुरा भनेको फ्रीमा गर्ने हो भने गर, जतिलाई गर्न सकिन्छ। ती कुरा फेर्दा पनि आउँदैन कि, उनीहरूले फेर्दै गर्दैनन्, किनकि फोकटमा पाएको हो। जुन कुरा फोकटमा लिन सकिन्छ उनीहरूले त्यही कुरा माग्छन् कि, ऋण कहिले माग्दैन कि। हो, कसैलाई साह्रो गाह्रोमा पऱ्यो भने गर्दा हुन्छ साथीहरू होइन, तर कसैले फोकटैमा रक्सी खाएर यस्तो गर्नु पऱ्यो, रक्सी खाउँ, घुम्न जाउँ, फेरि टिकट चाहियो, फिल्म हलको टिकट हालिदिए, बसको टिकट हालिदिए भन्छ नि, यस्तो कुरा कहिले पनि गर्नुहुन्न। यस्तो कुराले तपाईँ आफै थिचिनुहुन्छ, आफै तपाईँको वेट लस हुन्छ। यो यस्तो कुरा हामीले गर्नु हुँदैन है, हाम्रो यस्तो यो भ्यालु घट्ने कुराहरू हो। यो कुरा चाहिँ मैले ठुलो ज्ञान पाठ सिकेँ र आफूले भोगेको कुरा तपाईँलाई सेयर गरेको हुनाले तपाईँले यस्तो कहिले पनि नगर्नु होला है, सिधा रिजेक्ट।